मजाले आनन्द बसिरहेको छ, यहाँ म बोकिरहेको छु, मलाई गाह्रो भइरहेछ।
चुप लाग तिमी।
यहीँबाट देखाएको छ भन्नुहुन्छ कि
हालेर लिएर आउनुहुन्छ त ल। हेर बिचरो बिरामी छोरा
के चाहिँ भेटा
राम्रो भयो होला त ल। यति सानो बच्चालाई त्यसरी डोका हालेर ल्याउने हो? यसरी काखमा माया गरेर बोकेर ल्याउनु सक्दैनौ?
अब तेरो क्यामेराले यसरी कहाँ बोकेको त हो नि, कहाँ बोक्दाखेरि मुतेको मुते मुतेको मुते। तेरो छोरो काम के छ र? अब रातभरि सुत्ने दिनभरि मुत्ने, के खालको छोरो पायो हो त्यस्तो? ए अहिलेसम्म गनाइरहेको थिएँ, कस्तो मुत पनि बोकाएकै जस्तो।
पुरै पुरै लेख्छु म।
के त यो कस्तो छोरो पायो तैँले?
त्यो भन्दा नि ए रेड क्रसको लोगोमा आएको चाहिन्थ्यो।
बाउको थुतुनी हेरेको छैन नि तैँले, काटी कुटी बोकेर।
ए ल हुन त यहाँ सुनिता होटल छ नि त,
त्यहीँ छ
अनि
हेर ल,
त्यो रेड क्रसको ड्रेस लगाएको
म त यस्तो बिरामी छ, यसरी त खोप लाउनलाई खोप केन्द्रमा लैजाउ न बुढा भनेर भने मान्छौ?
यस्तो सानो बच्चालाई खोप लाउनुहुन्छ? यस्तो सानो बच्चालाई रम्म सुईले खोप्लाउनु लानुहुन्छ यस्तो बच्चालाई? तँलाई छ नि, तँलाई यो हुप्ले छ नि, हुप्ले यसरी अनि पर बच्चालाई खोप लाउने भन्दो रहेछ।
तिमी आज मेरो हातबाट मरौ। कता रिस उठायो त मलाई, सुईले घन्टा आउने तिमी।
आमा चाहिँ कुटेर ढाड ड्यामेज पार्छ, छोरा चाहिँ मुतेर काठ ड्यामेज।
हो त, अप्ठ्यारै पो पर्छ कि क्या हो त?
अघि मैले सियोले घुपले घोटेको, मैले त सुई ल्याएर पो घोट्ने भयो त, ग्वार ग्वार चर्नीले मार्ने भयो। अहिले मार्छ क्या हो?
आज उही अघि नै तैँले त्यो लोग्ने बिरामी भन्थ्यो, यो त यही ढेँडो हो।
तिमीले ढेँडो जस्तो देख्यो, म त काटी कुटी बोका जस्तो देख्छु।
लु ठिक छ ठिक छ, म यसको उपचार गर्छ है। तँ चाहिँ पहिला घोप्टो पर,
घोप्टो पर्ने, घोप्टो पर्ने सकेको छैन।
यसरी घोप्टो पर, तँ घोप्टो पर,
तँलाई त फाल्छु।
तँ घोप्टो पर।
मारे मारे मारे
मिसको मलाई हेर्ने मजा।
अब तँ उत्तानो पर, उत्तानो पर, अब उत्तानो पर, उत्तानो पर, उत्तानो पर, खुट्टा सिधा पार,
पार्ने
खुट्टा सिधा पार भनेपछि कस्तो झाँक्रीले भनेको मान्नु परेन।
बिरामी आएपछि चुप लागेर बस्नु न एकछिन।
आज उही यसको त वायु कम भएको रहेछ, अब यसलाई वायु दिनुपर्छ।
हो र? ला, अब वायु पो कसरी दिने होला त?
बाई दिन्थे अग्नि दिन्थे, तर त्यो घोप्टी सुइँदै नदिए है।
लु लु म यसलाई वायु दिन्छ अब। ओइ स्वास्नी,
ए बुढा,
मेरो स्वास्नी, तेरो त भाउजू।
अच्छा उही अघि नै बिहान त्यो दुईटा यसरी दुईटा त्यो गिलास त्यो लोकल ठहर चिरिप्प पारेको थियो, अर्काको बुढीलाई आफ्नै बुढीमा देखेर मारेछ।
अहिले फेरि योभन्दा बढी चाहिँ नला, फेरि आफ्नै स्वास्नी भनेर घरतिर लिएर जाला।
लु लु म यसको अब वायु हाल्छ यसलाई,
बिचरा सुत त बिरामी मान्छे, छोरी के छोरी रिसाउनु पर्छ त?
लु तँ यसलाई समात,
ओ
यहाँ
कुन स्वास्नी बेला
ए यहाँ राख, म यसलाई वायु दिन्छु। अब वायु दिन्छ तँलाई म।
भने लड्यो।
अलि राम्रो के हुन्छ? ठिक भयो ठिक भयो, त साँच्चीकै थियो। हुँदैन के अरे त्यो?
आया आया।
अपुई तेरो लोग्ने त पङ्चर भएको रहेछ बहिनी।
हो ल न, अब के गर्ने होला त?
अब त्यो साइकल पङ्चर भयो भने ट्युब फेरे पुग्छ है, अब लोग्ने पङ्चर भयो भने त लोग्ने नै फेर्नुपर्छ।
अह हुँदैन हुँदैन, हेर यो लोग्ने फेरि चाहिँ कुरा नगर क्या, दुईटा लोग्ने त पहिल्यै फेरिसक्यो, यो त तेरो हुँदैन।
अच्छा उही पहिलेको लोग्ने चाहिँ किन फेरेको तैँले?
यो पङ्चर भयो भने होइन, पहिलाको लोग्ने त स्टार्टै हुँदैन थियो।
यो स्वादी फेरि कुरोमा पहिला बल्ल बेगर ल्याएको स्वादी कहाँ फेर्नु?
त्यही त।
तँ उता जा।
पहिलाको त बच्चा, पहिला बच्चा भएको थिएन, अहिले बच्चा भइसक्यो।
अच्छा उही मान्छे पनि स्टार्ट हुने र बन्द हुने हुन्छ, यो चाहिँ नचाहिने कुरा गरेको है तैँले।
ए मान्छे पनि पङ्चर हुने हुन्छ त खै, तिमीले चाहिँ के नचाहिने कुरा गरेर
हुन्छ कि हुँदैन अब देखाउँछु म।
तिमीले विश्वास पार्ने?
घरमा मुला छ, अब बिसो भएपछि थाहा हुन्छ।
ए छ छ छ।
मुलाले के बिसाउने होला? मान्छे उपचार गर्ने मुला खाएर बस्छ।
खा खा, भर्खर बारीबाट उखालेर धोएर पालेर राखेको मुला।
यस्ता मुला झाँक्री
यो पुच्छर चाहिँ तँ खाला। ओ लोग्ने चाहिँ आइज, म त्यसलाई वायु हालेर आउँछ। मुला खायो अब वायु आउँछ।
मान्छे उठ्नै सकेको छैन अब।
बिस्तारो बुढा,
तँलाई त हराउँछ अहिले।
बिस्तारो के सरी नि त, अब रिसाएको त रिसाएको त त्यस्तै भइहाल्यो, रिसाउनु पर्छ त।
ए सरी अहिले
सरी भनेपछि रिसो पो पार्ला कि नपार्ला?
त्यो थप्पर नचला नि खोज्दैन। छ्या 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 छ्या, ओहो कस्तो गनाएको। अघि नाइटोबाट दिँदा वायु गएन, अहिले त नाइकबाट त्यहाँ चाहिँ स्वाट्टै गयो। मुला खाएर वायु निकालेछ। ओहो बुढी, मलाई त निको भएको भएको जस्तो भयो, भएको भएको जस्तो भयो। भयो क्या हो, भयो क्या हो, भयो जस्तो छ मलाई।
हो कि क्या हो भाइ? निको भयो। ए धामी भाइ, ल न बुढा त निको भएको जस्तो लाग्यो, ल यो मेरो छोरालाई पनि ठिक पार्नु पर्यो।
अच्छा उही तेरो यो बच्चा पनि बिरामी।
अनि त
लु मुला ढ्याङ्ग्रो बजाउनु दे,
म ढ्याङ्ग्रो बजाउँछु, त्यही सातो जान्छ बच्चाको फेरि।
बिस्तारै कानको जाली फुट्छ फेरि बच्चाको।
तँ मुला खानु ससमाई,
खाने म तेरो मुला मुला खा भन्छ।
म अब ढ्याङ्ग्रो बजाउँदा। अब तेरो छोरा के भएको मैले थाहा पायो है। अब यसलाई विश्व पार्न चाहिँ बोकाको दुध चाहिन्छ।
यो कुरो नगर, म बोका लिन्छु, दिन्छु, बोका
बोकाको दुध हुन्छ?
अच्छा उही कस्तो नबुझ्ने यो बाहुनको सन्तान छ। बोकाको दुध भनेको मैले त यसरी मान्छेले यसरी कानमा बोकेर ल्याउनु दुध भनेको क्या।
अब त्यसरी भन्नु पर्यो नि त।
ए मान्छेलाई बोक्न लाएर ल्याएको दुध भनेर छ।
होइन के त्यो घुमाउरो कुरा गरे?
अनि अर्को कुरा सुन, त्यो परेवाको घिउ पनि चाहिन्छ।
खै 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 के होइन त्यो परेवाको गुडतिर परेवा घिउ छ कि भनेर के अलिकति छ कि थोरै थोरै छ कि अलिकति छ कि भनेर
बुढा कहाँ हिँडे? घिउ हुन्छ?
कस्तो कुरा नबुझ्ने बाहुनको सन्तान। अब परेवाको घिउ भनेको परेवाले नि कहाँ घिउ दिन्छ? मैले त त्यो परेवा तिथिमा बनाएको घिउ भनेको।
घुमाइ कुरो गर्छ।
रुगा खोकी, निमोनिया, औ हैजा, क्षयरोग सम्पूर्ण रोगहरूबाट छुटकारा हाम्रो गाउँमा आउँदै हुनुहुन्छ स्वास्थ्य स्वयंसेविका दिदी, हामी सबैका प्यारा।
यता मार्छ क्या हो? यो धामीले त मार्छ क्या?
स्वास्थ्य चौकी पो लिएर आउनुपर्छ। यसरी झाँक्री झाँक्री लगाएर उपचार गर्ने हो त?
अच्छा उही तेरो बच्चा चाहिँ मार्ने बोलु, अब मार्यो तेरो बच्चा मर्यो। अब त स्वास्थ्य चौकी र पुलिस चौकी भनेको त एउटै हो। अन्त पुलिस चौकीमा त चोरहरूलाई पुलिसहरूले लौरोले यसरी घोची घोची मार्छ। तेरो यो स्वास्थ्य चौकीमा पनि तेरो बच्चालाई त्यो यत्रो सुईले
के हो खोप त लाउनु न, I love you. यसलाई ठिक ठिक त जा।
हेर्नु न दिदी, अनि यो बच्चा बिरामी छ, स्वास्थ्य चौकी लैजाउँ न बुढा भनेर भने, तर मेरो यो घोरन्डो बुढा मैले भने त मान्दै मान्दैन भने।
अब मान्दै मान्दैन, मान्दै मान्दैन। ओ तैँले भने कहिले मान्ने? मैले मान्दा मान्दा घरले छोरो जन्मिछ मान्ने।
नानी, यो बच्चालाई खोप लगाउनु भयो त?
बच्चालाई खोप लाउनु भयो त अरे, यस्तो सानो बच्चालाई खोप लाउनुहुन्छ? खोप त ठुलो भएपछि लाउने हो, मैले लाउनु नदिएको खोप
चुप लाग्नुहोस् तपाईँ, लाजको पसारो। बच्चा जन्माउन चाहिँ जान्ने, खोप लाउन चाहिँ नजान्ने।
नजान्ने।
बच्चा बच्चा जन्मिने बित्तिकै कुन खोप लाउने दिदी? बच्चा जन्मिने बित्तिकै बिसिजी खोप लगाउनु पर्छ।
ए बिसिजी, त्यो बिसिजी भन्ने मलाई थाहा छैन। त्यो टिभीमा तरुनीहरू यसो यसो नाच्ने शङ्कर बिसिजी, शङ्कर बिसिजी मलाई थाहा छ त्यसो।
तेरो बच्चा सिद्धियो। अब त्यो बच्चाको त्यो चाकमा यसरी क्वाम्मा बच्चाले हाँग्नै सक्दैन।
त्यस्तो बिसिजी होइन, बिसिजी भने खोप हो। टिभी थाहा छ?
ल फेरि टिभी थाहा छ अरे, टिभी कसलाई थाहा छैन? कहिले एन्टेना लाएर हेर्छ, कहिले डिसेम्बर हेर्छ, कहिले केबल लाइन लाएर हेर्छ, त्यही टिभी रेडियो जसलाई पनि थाहा छ।
त्यस्तो टिभी होइन, टिभी भनेको क्षयरोग हो र टिभी र बिसिजी खोप क्षयरोगको विरुद्धमा दिइन्छ।
ए अँ छेरो छेरो अस्ति मैले कम्ता छेरेको छेरेको मैले अस्ति छेरेको कुरा नि भन्नु पाउँदैन।
अनि दिदी, यो के अरे मेरो बच्चा तिमी सन्चो नगर्नु, जिउभरि खटिरा र कोनिका यस्तो खटिरा के लाग्यो अनि? ल हेर, यस्तो लक्षण देखा पर्नु भनेको त दादुराको लक्षण हो नानी, तुरुन्त दादुराको खोप लगाउनु पर्छ।
आज्या तेरो बच्चा मार्यो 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 मार्यो। आजसम्म त्यो सुईले घोच्ने कुरा गरिरहेको थियो, अहिले त दाउराले खोप्ने कुरा।
ओ खोप्नु त हुँदै हुँदै हुँदैन।
अनि दिदी, यो एउटा खोप लगाएपछि बच्चा स्वस्थ हुन्छ त?
तिमी बस न,
यति मात्रै खोपले खोपको मात्रा पुग्दैन, अरू पनि खोप लगाउनु पर्छ, जस्तै DPT, hepatitis B, polio, PCV, Japanese encephalitis, यी सबै खोप लगाइसकेपछि मात्रै बच्चालाई लाग्न सक्ने धेरै रोगबाट बचाउन सकिन्छ।
बस न। कस्तो साँच्चीको छोरा है।
ए त्यो जापानिज इन्सेफ्लाइटिस रोग लाग्यो भने त त्यो खोप लगाउनु रहेछ, तर यो चाइनिज इन्सेफ्लाइटिस रोग लाग्यो भने त मान्छे बाँच्दैन होला हौ संसारमा।
तिमी एकछिन चुप लाग है, चुप लाग भन्दैछु नि फेरि यहाँ।
त्यसको खोपै बनाएको छैन।
तपाईँ। अनि दिदी, यो डिपिटी के अरे हेपाटाइटिस बी भनेको चाहिँ के हो?
कहाँ उता सोधेको मुलाई सोध्न त डिपिटी हेपाटाइटिस। अब त्यो डिपिटी खोप भनेको चाहिँ मान्छेलाई यसरी टिपी खोपलाई डिपिटी खोप भन्छ। अनि त्यो हेपाटाइटिस भनेको चाहिँ आफूले जसलाई हेपेको छ नि, त्यसलाई हेपेको मान्छेलाई यसरी सुई निकालेर खोप्ने सुईलाई चाहिँ हेपाटाइटिस भन्छ।
ए हो, कम्ता हेप्छ मान्छेले, कम्ता हेप्छ। अस्ति मलाई एउटाले हेपेर त्यसलाई मैले भेटेँ भने त्यो हेपाटाइटिस सुईमा माछा सिलाउने आएको, तर भेटेको छैन त्यो।
चुप लाग्नुहोस् तपाईँ। डिपिटी, हेपाटाइटिस खोप बच्चालाई लहरे खोकी, भ्याकुते रोग र टिटानस हुनबाट बच्नको लागि दिइन्छ। ए यो त सम्झिन पर्ने कुरा पो रहेछ त। लौ, डिपिटी हेपाटाइटिस खोप भनेको बच्चालाई लहरे खोकी, भ्याकुते रोग, टिटानस विरुद्ध दिन्छ। लहरे खोकी, भ्याकुते रोग, टिटानस। ल दिदीभाइले त सम्झि, यसलाई पनि सम्झाइदिनु पर्यो एकछिन।
मलाई सम्झाइनु पऱ्यो भन्छ, म कस्तो तरिकाले कण्ठ गर्छु यहाँ। अब लहरे खोकी, लहरे खोकी भनेपछि त्यो गिरौला, काँक्रो साँक्रो, लहरा कोहरा, लहरा सम्झेपछि लहरे खोकी। अनि त्यहाँबाट टिटानस, टिटानस भनेपछि तिन जस्ता काटा टिटानस। अब भ्याकुते पनि भन्छु है, भ्याकुते रोग, भ्याकुते अँ आए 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 त्यस्तो के भ्याकुते, भ्याकुते रोग सम्झ्यो।
ल ठिक छ, ठिक छ बुढा। ओहो, आइडिया लाएर सम्झे है।
कसको लोग्ने?
अनि त्यही त। अनि दिदी, अनि यो खोप चाहिँ कति मात्रा कहिले कहिले लगाइन्छ त? यो खोप बच्चा जन्मेको 6 हप्तामा, 10 हप्तामा, 14 हप्तामा गरी 3 पटक लगाइन्छ। आखिरी बात तपाईँ पनि सुन्नुहोस्, तपाईँका नि नाति नातिनी आउलान्, यस्ता कुराहरू जानिराखे काम लाग्छ। ढ्याङ्ग्रो बजाएर मात्रै हुन्छ?
मलाई त त्यो सुई लाउने कुरा मनै पर्दैन। उयो
त्यही मन नपरेर त सुकुमार जस्तो छ।
मलाई त मनै पर्दैन। अब त्यो बच्चाको त्यो यसरी सुरुवाल खोल्छ, अनि त्यो बच्चाले गु हाँक्ने ठाउँ मेरी बच्चाले हाँक्ने बच्चा मार्छ मार्छ बच्चा यति सुईले खोज्दैछ बच्चा मार्छ। अनि के भनेको थियो? 6 हप्ता, 10 हप्ता, 14 हप्ता अरे
पऱ्यो नि त ध्यान दिएर।
के भनेको थियो? आफूलाई एक हप्तामा कति दिन हुन्छ त थाहा छैन। अब
हो त हो,
ढ्याङ्ग्रो बजाएर कहाँ थाहा हुन्छ त? ध्यान दिनु पर्यो नि त ज्ञान गुणका कुरा।
कसलाई थाहा हुन्छ? पहिला नि तँ चुप लाएर बस्ने बेलुका
तँ यता आइज, तँ यता आइज।
तिमीले नि खोज्या? तिमीले नि खोज्या मलाई?
खोज्या खोज्या
साँच्ची? होइन।
अब
ल
म त अहिले
तिमीले नि खोज्या होइन?
खोज्या खोज्या खोज्या,
तिमीले साँच्ची नि खोज्या? साँच्ची नि खोज्या? तिमीलाई चाहिँ भरे घर गरेको छु मैले।
तैँले जाने भने मैले पनि जानेको छु।
तिमीलाई त मेरो बाबा यता
ल फेरि पिसिबी खोप कोही पिक्युआरएस त खोप्नु नपढे मान्छेले लेखाएर त पिसी।
म जस्तो जानेको मान्छेलाई सुत्न आउनु पर्यो नि।
अनि दिदी, पोलियो खोपको कुरा पनि भन्नुहोस् न।
आच्छा उही कस्तो छाती पोल्यो है मेरो त, नाम सुन्दै त्यस्तो पोलेको छ भन्ने झन् त्यो खोज्छ भने
पोल्नु त पोल्यो मलाई नि।
तँ जस्तो ढ्याङ्ग्रेले यस्तो कुरो के थाहा?
आच्छा उही तैँले मलाई ढ्याङ्ग्रे भनेको, तैँले मलाई ढ्याङ्ग्रे भनेको,
अरूले भनेको त सुन्नुपर्छ कम्तीमा।
त्यो भागेर मात्रै बाँच्यो उही। त्यसलाई मैले भेटेको भए त्यसको सुरुवाल सबै खोलिदिन्थ्यो, त्यसलाई नाङ्गे बनाएर। तिम्रो कुरा सुरु गर।
ए कुरा त सुरु गर्नु पर्यो, कति ढिलै भएछ, म त भैँसदुन जान्छु। लुगै चुट्यो यहाँ। कुरा सुरु गर्नु पऱ्यो नि त, खै कुरा सुरु गरे।
त्यो किन हाँस्यो?
मेरो लुगा च्यात्यो क्या नि।
अब ढ्याङ्ग्रो बजाएर म तँलाई नयाँ लुगा लगाइदिन्छु।
अब भरे सिधा
भन
ज्ञान गुणको कुरा हो,
ज्ञान गुणको कुरा भन्छ भन्ने
अनि दिदी
आइज
त्यहाँ बसेर सुन।
तँ यहाँ बस।
अनि दिदी अहिले त्यो भाइले सोधेको थियो नि पोलियो कि के त्यो भनेर चाहिँ के हो? ए त्यो पक्षघात पनि हुन दिँदैन भने सुनेको थिएँ हो। ए कति कुरा जान्ने मौका पाइयो भाइ। ए साथी एउटा झन्डै बिर्सेँ दिदी, अनि त्यो जापानिज इन्सेफ्लाइटिस भनेर चाहिँ के अरे?
जापानिज इन्सेफ्लाइटिस खोप भनेको जापानिज इन्सेफ्लाइटिस रोगबाट बच्नको लागि दिइने खोप हो नानी।
हजुर। ओहो ल जे होस्, आज स्वास्थ्य स्वयंसेविका दिदीले चाहिँ हामीलाई एकदम चाहिने महत्त्वपूर्ण कुरा सिकाउनु भयो है। म त दङ्ग परेँ। अब म चाहिँ मेरो छोरालाई सबै खोप लाउँछु। ल खोप लाउँछु त भने
फेरि पैसा कति लाग्ने हो, हामीसँग त छैन।
हो, हामी त गरिब मान्छे, पैसा छैन, फेरि घर घडेरी सबै बेच्न पर्ने हो कि टेन्सन छ त।
गयो तेरो घर गयो,
अनि खोप त खोप लाउनु भयो,
तेरो घर गयो, तेरो बच्चा पनि गयो, घर पनि गयो, गयो गयो, सिद्धिहाल्छ सबै।
सुईले घोट्न भयो। मैले त्यही भन्दैछु त। अनि एउटा कुरा जोडेर त भयो त भयो।
सकियो सकियो, लु लु खत्तम खत्तम, मार्यो मार्यो, गयो गयो।
क्या सुन्ने, क्या सुन्ने सुन्ने
ल हेर, चिन्ता लिनु पर्दैन, बरु भ्याकुताले पैसा लिएर
सित्तैमा, ल सित्तैमा पाउँछ अरे त।
सित्तैमा लगाउन पाइन्छ।
ल खोप लाउनु
अझ तपाईँहरूलाई धेरै जानकारी लिनु मन लागेमा स्वास्थ्य चौकी आएर लिन सक्नुहुनेछ। ए बुझ्नुभयो?
अलिअलि बुझा बुझा जस्तो भयो,
अझै भन्नुपर्छ?
पर्दैन हो कि अब।
ल तपाईँहरू बच्चा लिएर स्वास्थ्य चौकी आउनु होला। म त्यो पारी गाउँमा पनि जानु छ र पारी गाउँको दिदीबहिनीहरूलाई नि सम्झाउनु पर्यो नि, म अहिले जान्छु है त।
ए हुन्छ, हस् हस् हस्, नमस्कार।
खोइ
धेरै धेरै धन्यवाद।
ऊ पराको हो जस्तो छ।
ओए बुढी, ओए बुढी,
सरसर मिस भनेर।
ओए बुढी, यो हाम्रो रातभरि सुत्ने दिनभरि मुत्ने छोरालाई खोप लाउनु पर्छ क्या हो?